सबैलाई नमस्कार। एकदमै धेरै महत्त्वपूर्ण लाइभको लागि म उपस्थित भएको छु भाग्य न्यौपाने र अनुरोध गर्न चाहन्छु आजको यो लाइभलाई संसारभर छरेर रहनुभएका फेसबुक चलाउने सम्पूर्ण नेपालीहरूलाई हेरिदिनु हुन म अनुरोध गर्छु र शेयर गरेर सबै नेपालीको फेसबुकसम्म पुर्याइदिनु होला। तपाईँले एक शेयर गर्नुभयो भने तपाईँको फेसबुकमा रहनुभएको साथीले अर्को शेयर गर्नुहुनेछ, अर्को अर्को भएपछि धेरै सबै नेपालीसम्म पुग्छ। जो नेपालमा रहनुभएका, विदेशमा रहनुभएका, संसारभर छरिएर रहनुभएका नेपालीसम्म पुगोस् भनेर यो लाइभ गरेको छु। यो लाइभ पनि अरू कुनै दुखी असहायको लागि नै छ है। मैले केही दिन अगाडि दुईटा लाइभ गरेको थिएँ फेसबुक फन्डराइज मार्फत, जस्तै हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको सहयोगको लागि अमेरिकाबाट बिना कार्की दिदीले फेसबुकबाटै रकम सङ्कलन गर्दै हुनुहुन्छ है, जुन चाहिँ फेसबुकबाटै फन्डराइज जम्मा गर्न मिल्छ भनेर दुईटा लाइभ गरेको थिएँ। उक्त लाइभलाई हेरेर करिब 27-30 लाख रुपियाँ नेपाली रकम चाहिँ सङ्कलन भएको छ। हामी 60 लाख उठाउने तयारीमा छौँ, जुन रकम चाहिँ हरिकाजी ढुङ्गाना जो खोटाङको हुनुहुन्छ र बुद्धिमान कुँवर बाँकेको हुनुहुन्छ उहाँहरूको लागि फेसबुकबाटै रकम सङ्कलन गर्न लागिरहेका छौँ। यसमा सबै नेपालीले साथ दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। आजको यो लाइभमा पनि कतिजनाले डोनेट गर्नुहुन्छ त्यो एकचोटि सबैले हेरिदिनु होला र सबैले सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँले एक सेयर गर्नुभयो भने तपाईँको फेसबुकमा रहनु साथीले अर्को सेयर गर्नुहुन्छ र विदेशमा बस्नुहुने नेपालीले मात्रै डोनेट गर्न मिल्छ है। जो अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपियन कन्ट्रीहरूमा हुनुहुन्छ उहाँहरूले मात्रै फेसबुकबाट डोनेट गर्न मिल्छ। त्यसकारणले यहाँहरू सबैले जो विदेशमा रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला। तपाईँले एक सेयर गर्नुभयो भने तपाईँको साथीले पक्कै पनि सेयर गर्नुहुनेछ। भाग्य न्यौपानेको अनुरोध छ, आजको यो भिडियो सबै नेपालीसम्म पुग्यो भने अब 30 लाख मात्रै रकम बाँकी छ उठ्न। 60 लाख रुपियाँ चाहिँ फेसबुक फन्डराइजबाट उठ्दैछ। त्यसको म अलिकति प्रक्रिया देखाउँछु र सेयर गरिदिनु होला। कुन देशबाट हेर्नुभयो, आवाज सुनेको छ कि छैन त्यो सबै भनिदिनु होला। म त्यो फेसबुक फन्डराइज मार्फत आजसम्म कतिजनाले सहयोग गर्नुभयो, कुन देशबाट गर्नुभयो र यी सबै अपडेटहरू तपाईँले आज मात्रै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, फेसबुक फन्डराइज मार्फत चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने आजको भिडियो हेरिसकेपछि तपाईँले सहयोग गरिदिनु होला। सबैको सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ, त्यसकारणले तपाईँ फेसबुक पेज, ग्रुप जहाँ मिल्छ त्यहीँ सेयर गरिदिनु होला। मेरो फेसबुकमा 2 लाखजना नेपाली जोडिनु भएको छ। तातो दुःखहरूलाई संसारभर धेरै नेपालीले हेर्नुहुन्छ। अब यो भिडियोलाई सेयर गरेर दुईजना दुखीलाई केही न केही खुसी बनाउने प्रयासमा छौँ। यो भिडियो सबैले हेरिदिनु होला। म अलिकति देखाउन चाहन्छु, म फेसबुकमै ल्याएर देखाउन चाहन्छु कति रकम सङ्कलन भयो त आजसम्म उहाँहरूको लागि। केही दिन अगाडिदेखि हामीले कृष्ण ओली भाइ, हरिकाजी ढुङ्गाना, बुद्धिमान कुँवरको लागि चाहिँ धेरै रकम सङ्कलन गर्ने तयारीमा छौँ, जसको लागि हामीले फेसबुक फन्डराइज मार्फत नै रकम सङ्कलन गरिरहेका छौँ। यहाँहरूलाई म देखाउन चाहन्छु, अमेरिकामा बस्नुभएको बिना कार्की दिदीले चाहिँ फेसबुक फन्डराइज मार्फत जो बुद्धिमान कुँवर, हरिकाजी ढुङ्गाना पीडित हुनुहुन्छ, उहाँहरू पनि कृष्ण ओली जस्तै धेरै पीडित हुनुहुन्छ। उहाँहरूलाई पनि केही खुसी दिउँ, उहाँहरूको परिवार, उहाँहरूको यो अवस्थालाई केही न केही खुसी दिउँ भनेर फेसबुकबाट नै रकम सङ्कलन गरिँदैछ। उक्त रकम अहिलेसम्म यहाँलाई देखाउन चाहन्छु 26,901 अमेरिकन डलर भएको छ। यो नेपाली 27-28 लाख रुपियाँ हुन्छ। हाम्रो थ्रेसहोल्ड 60,000 डलर छ। यहाँहरूले अब विदेशमा हुनुहुन्छ भने भाग्य न्यौपानेको अनुरोध छ, आजको खाजा खाने खर्च तपाईँले अलिकति कटाएर उहाँहरूलाई सहयोग गरिदिनु होला। तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मानिसलाई बचाउनु, मानिसलाई खुसी पार्नुभन्दा ठुलो धर्म केही पनि छैन है। यहाँहरू सहयोगी मन नेपालीहरू धेरै हुनुहुन्छ। यो लाइभलाई धेरैभन्दा धेरै सेयर गरेर ती सहयोगीसम्म पुर्याइदिनु होला। म 10 औँला जोडेर यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जसले सेयर गर्नुहुन्छ एकचोटि सबै सहयोगीसम्म पुग्छ भन्ने आशाले यहाँहरूले सेयर गरिदिनु होला। र फेसबुक फन्डराइज मार्फत कसरी रकम चाहिँ डोनेट गर्ने त त्यो कुरा म अलिकति देखाउन चाहन्छु है। अहिलेसम्म छोटो समयमै यहाँहरूले यति धेरै सङ्कलन गरिदिनु भएको छ। अहिलेसम्म बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गानाको लागि चाहिँ कति रकम आयो त भनेर धेरैलाई चासोको विषय पनि बनेको छ। त्यो पनि म देखाउन चाहन्छु कति रकम सङ्कलन भएको छ त हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको लागि, त्यो म देखाउँछु। र त्योभन्दा पहिले चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, करेन्ट लागेर दुवै हात खुट्टा गुमाएका हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको लागि फेसबुकबाटै 30 लाख उठाउनको लागि उठिसकेको छ। अब 30 लाख बाँकी छ। यो डोनेट कसरी गर्ने भन्ने कुरा मैले यहीँनिर देखाएको छु। तपाईँले यहाँ थिचेर डोनेट गर्न सक्नुहुन्छ भनेर लेखेको छु। फेसबुकबाटै डोनेट गर्न यहाँ थिच्नु होला भनेर लेखेको छु र सेयर गरिदिनु होला। अहिलेसम्म 363 जनाले सेयर गर्नुभयो 3 मिनटमा।
अब तपाईले पनि शेयर गरिदिनु होला है। 300ले शेयर गर्दा अर्को 300ले शेयर गर्नुहुन्छ, अर्को 300ले शेयर गर्दा सबै नेपालीसम्म पक्कै पनि पुग्छ। मेरो फेसबुकमा धेरै नेपाली जोडिनु भएको छ। मेरो फेसबुकमा आउनुहुनेलाई म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईले एक एक शेयर गरिदिनु भयो भने पक्कै पनि सबै नेपालीसम्म पुग्ने थियो र सबै नेपालीसम्म पुगेपछि उहाँहरूको लागि रकम सङ्कलन पक्कै पनि हुने थियो। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, मेरो फेसबुकमा धेरै नेपाली जोडिनु भएको छ, करिब 2,06,254 जना जोड्नु भएको छ। उहाँहरूले एक एक शेयर गरिदिनु भयो भने यी दुईजना पीडितलाई केही न केही खुसी मिल्नेछ, केही न केही राहत मिल्नेछ। अहिलेसम्म यहाँलाई देखाउन चाहन्छु 26,901 डलर भएको छ। अब कतिजनाले डोनेट गर्नुभएछ, कसरी डोनेट गर्ने भन्ने कुरा म देखाउन चाहन्छु। र डोनेट गर्नका लागि जो हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको अवस्थालाई देखाउँछु। हरिकाजी ढुङ्गाना जो खोटाङ जिल्लामा हुनुहुन्छ, उहाँको उमेर 35-36 वर्ष पुगिसकेको छ। बुद्धिमान कुँवर उहाँ 23 वर्ष पुग्नु भएको छ। उहाँहरू दुवैजना पीडित हुनुहुन्छ। कृष्ण ओली भाइ जस्तै पीडित उहाँहरू हुनुहुन्छ। कृष्ण ओलीको भिडियो आइसकेपछि उहाँहरू पनि आउनुभएको हो, मिडियामा आउनुभएको। र उहाँहरूको लागि अहिलेसम्म फेसबुक फन्डराइज मार्फत चाहिँ कति रकम सङ्कलन भएछ त भने 26,900 रुपियाँ सङ्कलन भएको छ। त्यो चाहिँ 851 जना विदेशमा बस्नुहुने नेपाली मनले डोनेट गर्नुभएको छ। 851 जनाले चाहिँ नेपाली 27-28 लाख रुपियाँ डोनेट गर्नुभएको छ, जसमा 1300 जनाले यसलाई शेयर गर्नुभएको छ, 18,000 जनाले इन्भाइट गर्नुभएको छ। आफ्ना साथीलाई तपाईँ इन्भाइट गर्न सक्नुहुन्छ। र बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गानाको लागि तपाईँले थोरै थोरै रकम सहयोग गरिदिनु भयो भने उहाँहरूको लागि केही न केही खुसी हुने थियो। किनभने बुद्धिमान कुँवर हरिकाजी ढुङ्गानाको दुवैको आर्थिक अवस्था एकदमै धेरै कमजोर छ, उहाँहरूलाई धेरै सहयोगको जरुरी छ। म यो भन्न चाहन्छु र लाइभ मार्फतै यहाँहरूलाई भन्न चाहन्छु, हामीले कृष्ण ओली भाइको लागि योभन्दा पहिले पनि धेरै रकम बुझाएको भिडियोहरू तातो खबरमा देखाएका छौँ। धेरै मिडियाबाट सपोर्ट मिलेको छ। तातो खबरबाटै पनि मैले एकचोटि 25 लाख रुपियाँ रकम लिएर गएको छु, जुन गुरुङ काजी दादाले हङकङबाट उठाउनु भएको छ। उहाँले फेरि पनि हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको लागि उठाउँदै हुनुहुन्छ। त्यस पछाडि फेरि कृष्ण ओली भाइकोमा मैले 7,13,000 बोकेर गएको थिएँ। त्यस पछाडि फेरि कृष्ण ओली भाइकैमा मैले 12 लाख, एकचोटि 1,60,000 र फेरि 4-5 लाख रुपियाँ उहाँको लागि रकम सङ्कलन भएको छ। कृष्ण ओली भाइको लागि तातो खबरबाटै 40-50 लाख रुपियाँ त प्रत्यक्ष रूपमा मैले लगेरै बुझाइसकेको छु। अब हरिकाजी ढुङ्गाना त्यस पछाडि बुद्धिमान कुँवरको लागि पनि अब केही गर्ने बेला भयो है। यो हामी सबै नेपालीले गर्दा हुने हो। तपाईँले शेयर गरिदिनु भयो भने विदेशमा बस्नुहुने नेपालीले पक्कै पनि थोरै न थोरै रुपियाँ चाहिँ सहयोग गरिदिनुहुन्छ। जो अमेरिका, अस्ट्रेलिया, क्यानाडा, हङकङ त्यस्तो देशमा हुनुहुन्छ, उहाँहरूसँग डेबिट क्रेडिट कार्ड छ भने आजको खाजा खर्चलाई कटाएर जो उहाँहरूलाई सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र तपाईँले शेयर गरिदिन चाहिँ गाह्रो नमानिदिनु होला है त। जसले शेयर गर्नुहुन्छ तपाईँकै शेयरको कारणले विदेशमा बस्नुहुने नेपालीले सहयोग गर्नुहुन्छ। र तपाईँको आजको दिन चाहिँ भाग्य न्यौपानेको अनुरोध छ, 27,000 डलर त पुगिसकेको छ, हामीले 60,000 डलर रुपियाँ पुर्याउनु पर्नेछ। त्यसको लागि अब एकचोटि एकजुट बन्नुपर्छ र 33 लाख रुपियाँ ती दुईजना पीडितले पाउनुभयो भने उहाँहरूको लागि सबैभन्दा ठुलो कुरा हुन्छ। बुद्धिमान कुँवरको त आर्थिक अवस्था अत्यन्तै कमजोर छ, उहाँ अहिले नै जग्गामा आफ्नो जग्गा जमिन टेक्ने जग्गा पनि छैन रहेछ। हरिकाजी ढुङ्गानाको उस्तै बिजोग छ, उहाँको छोराछोरी छन्, 80-85 वर्षका बुवा आमालाई हुर्काउनु पर्ने, बढाउनु पर्ने छोराछोरीको दायित्व धेरै छ उहाँहरूलाई। किनभने उहाँहरूको बिजोगलाई हामीले तातो खबरमा देखाइसकेका छौँ, यहाँहरू धेरैले हेर्नुभएको छ। र ती तिनजनाको भिडियो आइसकेपछि मैले मेघा घिमिरे बहिनी जो विराटनगरको बहिनी, उहाँको पनि करेन्ट लागेर उही अवस्था छ, उहाँको लागि पनि भिडियो बनाएको थिएँ र उहाँको लागि एक दिनमै 2,60,000 रुपियाँ लगेर मैले बुझाइ पनि सकेको छु। र मेघा घिमिरे बहिनीको लागि पनि मेरो तर्फबाट धेरै सपोर्ट हुन्छ र सबै नेपालीले पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र आजको यो लाइभ भन्ने चाहिँ मैले हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको लागि हो है। यहाँहरूले धेरैभन्दा धेरै शेयर गरिदिनु होला। म यहाँ पछाडि चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो लाइभलाई जसले हेर्नुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ भने थोरै थोरै डलर चाहिँ डोनेट गरिदिनु होला है। तपाईँको क्षमताले भए अनुसार तपाईँले पैसा पठाउन चाहनुहुन्छ भने वेस्टर्न युनियनमा लाग्ने चार्ज $10 $20 मात्रै पनि सहयोग गरिदिनु भयो भने धेरै नेपाली मिल्दाखेरि एकमुष्ट रकम हुन्छ र हामी 60,000 डलरमा पुग्नेछौँ। आशा छ यो लाइभलाई धेरैभन्दा धेरै शेयर गरिदिनु होला र कतिजनाले शेयर गर्नुभयो त्यो पनि अपडेट दिन्छु है त म। अहिलेसम्म लाइभ बसेको मैले कति मिनट भयो भने करिब कति मिनट भयो, 9 मिनटको अन्तरालमा यहाँहरू कतिजनाले सेयर गर्नुभयो भने 752 जनाले सेयर गर्नुभयो। अब फेरि एकचोटि सबै 752 जनाले सेयर गरिदिनु भयो भने 1400 नेपालीसम्म पुग्छ। र हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको लागि हामी 60 लाख रुपियाँ चाहिँ उहाँको फेसबुक फन्ड राइज मार्फत चाहिँ रकम सङ्कलन हुँदैछ। त्यो साथ सपोर्ट चाहिँ यहाँहरूले दिनु पर्यो है। सबै नेपालीले एकजुट भएर सपोर्ट गरिदिनु पर्यो, यो मेरो अनुरोध छ। यहाँहरूले एक एक रुपियाँ, एक एक डलर जति सक्नुहुन्छ त्यति डलर चाहिँ यहाँहरूले गरिदिनु होला। अमेरिकामा यस कामको सुरुवात भने बिना कार्की आचार्य जो फेसबुक फन्ड राइज मार्फत उहाँले रकम सङ्कलन गरेर हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको यो दुःखलाई केही न केही भए पनि खुसी दिउँ न भनेर उहाँले सपोर्ट गर्नका लागि यो काम सुरु गर्नुभएको छ। अहिलेसम्म 27-28 लाख रुपियाँ रकम त सङ्कलन भइसकेको छ। अब पालो तपाईँको है। जो जो अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यहाँहरूले केही न केही भए पनि आर्थिक सपोर्ट गरिदिनु भयो भने हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको लागि धेरै राम्रो हुने थियो। 800 जनाले सेयर गर्नुभएको छ, अब तपाईँले पनि गरिदिनु होला, अझ धेरै हुन्छ। तपाईँले यो भिडियो भरे हेर्नुहुन्छ होला, कति त अमेरिकातिर सुत्नु भएको छ होला, भरे उठेर हेर्दाखेरि उहाँहरूले केही न केही रूपमा चाहिँ आर्थिक सपोर्ट चाहिँ गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यो भिडियो पनि कसैको खुसीको लागि, कसैको जीवनको धेरै चेन्ज गर्छ है तपाईँहरूको $10, $20, $50ले। त्यस कारणले मैले यो लाइभमा यहाँहरूलाई अनुरोध गरेको छु, थोरै थोरै भए पनि सपोर्ट गरिदिनु होला भन्ने आशा पनि राखेको छु। किनभने नेपाली मन, नेपालीपन, दुनियाँभरि भएका नेपालीहरू यति ठुलो महान दिलका हुनुहुन्छ, उहाँहरू सहयोग गर्न, अरूलाई खुसी पार्न सदैव तयार हुनुहुन्छ। आशा छ यो भिडियो हेरेर उहाँहरूले हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको सहयोगको लागि पनि एकजुट बनेर केही न केही सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। र जस सबैको सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ, उहाँहरूले चाहिँ सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। र हरेक दिन यहाँहरूले आफ्ना साथीलाई भनिदिनु होला, बिना कार्की दिदीको फेसबुकमा, भाग्य न्यौपानेको फेसबुकमा आएर पनि यहाँहरूले यो फन्ड राइज मार्फत चाहिँ केही न केही रकम सङ्कलन गर्न सक्नुहुनेछ। आजको यो लाइभ मार्फत पनि म भन्न चाहन्छु, मेरो आजको दिन चाहिँ फेसबुक मेरो आइडी अरू कसैले फेक आइडी बनाएर अलिकति दुरुपयोग गर्ने तयारीमा हुनुहुँदो रहेछ। त्यही भएर मैले आइडी पनि आज टेकुमा गएर त्यो बन्द गरेको छु। फेसबुक आइडी अरू अरूले त्यसरी फेक आइडी नखोलिदिनु होला, यही लाइभ मार्फत पनि भन्न चाहन्छु। र यो लाइभ हेरिसकेपछि यहाँहरूले सेयर गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। कृष्ण ओली भाइलाई जसरी सपोर्ट गरिदिनु भयो बिना कार्की दिदीले, उहाँहरूकै लागि चाहिँ जो पीडित हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको लागि पनि खोलिनु भएको छ, त्यसमा हामी सबैले अब थोथोरै रूपमा सपोर्ट गरेर उहाँहरूलाई खुसी दिनुपर्छ। र मेघा घिमिरे बहिनीको लागि पनि उहाँ नेपाली चेलीको त्यस्तो अवस्था छ, उहाँलाई पनि सपोर्ट गर्नुपर्छ है। हुन त मैले त्यो भिडियो बनाएर धेरै नेपालीले सपोर्ट गरिसक्नु भएको छ, अब तपाईँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यही थियो आजको अपडेट र यहाँहरूले सेयर गरिदिनु होला। सेयर गरेपछि मात्रै सबैसँग पुग्छ है, त्यस कारणले सेयर गरिदिनु होला। तपाईँहरूले थोरै थोरै विदेशबाट हुनुहुन्छ भने फेसबुक फन्ड राइज मार्फतै तपाईँले रकम थोरै सपोर्ट गरिदिनु होला। तपाईँले पठाएको रकम चाहिँ सम्बन्धित ठाउँमा आउँछ, त्यो एकदमै लिगल्ली हो, यो तपाईँहरूले सपोर्ट गरिदिनु होला। धेरैभन्दा धेरै अरूसम्म पनि पुर्याइदिनु होला। अलिकति आज घाँटीकै समस्या भएको कारणले गर्दा मैले अलिकति धेरै लाइभमा त बस्न पाइनँ। पक्कै पनि यहाँहरूले सेयर गरेर सहयोग गरेर सबै बुझिदिनुहुन्छ भन्ने आशा राखेको छु। र यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यसरी नै नेपालमा परेका सपोर्ट दुःखलाई चाहिँ यहाँहरूले यसरी नै सपोर्ट गरिदिनु होला। यही थियो आजको अपडेट। मसँग फेसबुकमा जोडेर हरेक नेपालमा परेका विभिन्न भिडियोहरूको अपडेट मेरो फेसबुकमा जोडेर पनि थाहा पाउन सक्नुहुन्छ, तातो खबरमा गएर पनि थाहा पाउन सक्नुहुन्छ। यसरी नै माया साथ सपोर्ट दिनुहोला। यहाँहरूकै कारणले गर्दा अहिले $27,000 उठिसकेको छ, अब $60,000 भन्न चाहनेका नेपालीहरूलाई सबैले यसरी नै सपोर्ट गरिदिनु होला भन्ने आशासहित आजको मैले यो लाइभबाट बिदा हुन्छु। यहाँहरू सबैलाई सेयर गर्न चाहिँ म अनुरोध गर्छु है, सबैले सेयर गरिदिनु होला।